नेपालीहरू लड्न सके भनेर भने यथार्थमा त्यस्तो केही पनि भएको थिएन। त्यो चिनिया लोकल कमान्डरले आफ्नो कमजोरी छुपाउनका निम्ति यसरी चाहिँ नभएको कथा रच्दै गर्दाखेरि चिनिया बादशाहलाई बेलायतीहरूले धेरै ठुलो धोका दिए भन्ने रिस थियो, रोष थियो। त्यही रोष प्रकट गर्ने क्रममा म्याकार्टी मिसनलाई उनले के पनि नदिकन खपाए। त्यसको कारणले गर्दा केही समय पछाडि अफिम युद्धको अवस्था आयो। त्यसैले नेपालको भूभागमा भएको चीन र नेपालको युद्धको कनेक्सन चाहिँ यस्तो छ भन्ने कुरा उहाँले केही ऐतिहासिक स्रोत सन्दर्भ सामग्रीहरूसहित उल्लेख गर्नुभएको कुरा मेरो लागि चाहिँ एकदम इन्ट्रेस्टिङ लाग्यो। भिक्षु विद्रोही अनि वामपन्थी भन्ने च्याप्टर छ जसमा बुद्ध भद्रकोदेखि लिएर लामो चर्चा छ। यसको अहिले पनि चर्चा भइसकेको छ, पढ्दै जाँदा तपाईँहरूलाई पनि भेट्नुहुन्छ कि नेपालको कम्युनिस्ट पार्टीको पहिलो प्रतिनिधि मण्डलले नै, यो चाहिँ फेरि यो कोर्टमा होइन, लेखकले लेख्नुभएको, पहिलो प्रतिनिधि मण्डललाई नै चीनले आर्थिक सहयोग गर्यो र यो आज पर्यन्त पनि चलिरहेको छ भन्ने कुरा चाहिँ यसको बारेमा थप छलफल चर्चा होला। र त्यो बेलाको यो च्याप्टरमा उहाँले कम्युनिस्ट पार्टीहरूको मात्रै होइन कि खास गरिकन त्यो बेलाको दरबार जसले कम्युनिस्ट विचारधारा चाहिँ रुचाएन तर कम्युनिस्ट चीनसँग चाहिँ सम्बन्ध राख्नुपर्छ भन्ने बारेमा साह्रै धेरै रुचि राख्यो। त्यसमा विभिन्न पात्रहरू हुनुहुन्छ, केही पनि हुनुहुन्छ, यसको बारेमा लामो चर्चा गर्नुभएको छ। माओ र महेन्द्र भन्ने अर्को लामो च्याप्टर छ। अघि मैले सुनिदिएर भने त्यो च्याप्टरमा माओ, महेन्द्र र बीपी कोइराला भनिदिएको भए यहाँ आउँथ्यो, किनकि यो च्याप्टरमा असाध्यै राम्रोसँग बीपी कोइरालाको यहाँभित्र भएका संवादहरू राम्रोसँग उल्लेख गर्नुभएको छ र बीपी कोइरालालाई असाध्यै न्याय गर्नुभएको छ भन्ने म ठान्छु। बीपी अहिले पनि चर्चा भयो यहाँ सीमाको बारेमा, सडकका बारेमा, सगरमाथाको बारेमा बीपी कोइरालाले लिनुभएको अडानको बारेमा उहाँले हिस्टोरिकल रेफरेन्सहरू लेख्नुभएको छ। र तर यो एउटा बिन्दुमा गएपछि माओले बीपीलाई किन मन पराएनन् भने एक मसँग आएर यति हत्ती स्वभाव राख्ने, मसँग आएर बहस गर्ने, योभन्दा त अधिनायकवादी चिन्तन भएको रुझान भएको महेन्द्रै ठिक छ भन्ने माओलाई पनि लाग्यो। नेहरूलाई पनि हाम्रो मद्दतले प्रजातन्त्र स्थापना गर्ने, हामीलाई अटेर गर्ने, त्यस कारणले गर्दा बीपीभन्दा त महेन्द्रै ठिक हो भन्ने लाग्यो भन्ने एउटा सन्दर्भ राम्रोसँग उहाँले उल्लेख गर्नुभएको छ। राजा महेन्द्रको बारेमा लामो प्रसङ्गमा चाहिँ उहाँ के भनेर टुङ्ग्याउनुहुन्छ भने आधुनिक कूटनीतिका आर्किटेक्ट महेन्द्र भन्ने गर्दा अतिशयोक्तिपूर्ण हुँदैन। भारतको परम्परागत पकडबाट नेपाललाई बाहिर निकाल्ने, चीनलाई एउटा वैकल्पिक सम्बन्ध चीनसँग विस्तार गर्ने र शक्ति राष्ट्रहरूसँग सम्बन्ध राख्ने, यो कूटनीतिक बुद्धिमत्ता जुन महेन्द्रले राख्नुभयो त्यस कारणले गर्दा महेन्द्रको यस यो आर्किटेक्ट भन्न मिल्छ भनेर भन्नुभएको छ। तर मलाई त्यहाँनिर एउटा विरोधाभास भन्नु पनि मिल्यो, अथवा यो लेखकको मात्र होइन हामी सबैको पनि होला। हामीले बोलीचालीमा पनि एकदम भनेको सुन्छौँ, हामीले हुर्कँदै गर्दा पनि राजनीतिक वृत्तमा खास गरी राजा महेन्द्रका सन्दर्भमा चर्चा गर्दै गर्दाखेरि एउटा पक्ष डेमोक्रेसीका बारेमा उहाँको जे भए तापनि नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध कूटनीतिका बारेमा महेन्द्रले गर्नुभएको प्रसङ्ग चर्चा गर्छौँ। तर यो कूटनीतिक बुद्धिमत्ता भनेको के हो भन्ने बारेमा लेखकले व्याख्या गर्दा चाहिँ के भन्नुहुन्छ भने बाहिर भारतीय प्रभुत्वको राष्ट्रवादी आक्रामकता देखाएर विरोध गर्ने, भित्रभित्र कालापानी सुनपर्ने, बाहिर।
सर्वप्रथम त आजको यो कार्यक्रममा जो दुईवटा पुस्तक विमोचन भयो र यो दुवै भिक्षु व्यापार र विद्रोह अनि हिमाल पारीको हुरी, यो असाध्यै प्रतीकात्मक शीर्षक सहित राखिएको, साथसाथै भित्रको कन्टेन्टलाई सुद्धा यो शीर्षकले सही प्रतिनिधित्व गरिराखेको पुस्तक निकाल्नु भएकोमा, सृजना गर्नुभएकोमा सर्जक लेखक सुधीर शर्माजी र प्रकाशकलाई म हार्दिक हार्दिक धन्यवाद र बधाई सर्वप्रथम दिन चाहेँ। एकजना पत्रकार इतिहासकार बन्न सक्छ होला? यो प्रश्न सुरुमा मलाई उहाँले सुधीर शर्माजीले म इतिहासकार त होइन भन्दै परिवेश सुरु गर्नु हुँदाखेरि मलाई लाग्यो कि एउटा पत्रकार इतिहासकार बन्न सक्छ कि सक्दैन। हामी जो कोही सबै पनि कोही जन्मिँदै केही भएकै होइनौँ। त्यसकारण मलाई यो पुस्तक एक पत्रकार इतिहासकार बन्दै गरेको प्रमाण हो भन्ने लाग्दछ। त्यो पनि यस्तो इतिहास, हामी जो फरक ढङ्गको इतिहास हामीलाई पढ्न मिलेको छ यसमा। फरक यस ढङ्गले कि हामी इतिहासका गर्ने गर्छौँ। हामीले बच्चैदेखि हामीलाई पढाइरहेको इतिहास यस्तै थियो, तर आज यो कार्यक्रमबाटै हामीले देख्यौँ यो इतिहासको रचनाकार, यो इतिहासमा लिएका पात्रहरू, प्रमाणका रूपमा पेश गरिएका चिजहरू सबै राजादेखि रङ्कसम्मका नै छन्। तिनीहरूका अनुभव, भनाइ, साथसाथै लोकभाकालाई समेत लिएको छ, साथसाथै सँगै शिलालेख, प्रकाशन, साहित्य, फोटो, यी सबै यो शोधको, यो पुस्तक एक किसिमको शोधपत्र जस्तो पनि महसुस भयो मलाई। ती शोधहरूलाई यसमा उपयोग गरिएको छ। यो समग्र धेरै तत्त्वहरू सानोदेखि ठुलोसम्म, अझ भनौँ ठुलोदेखि सानो, यो दुवै चिजलाई उपयोग गरिएको एकदमै सृजनशील तरिकाले यो पुस्तकको रचना भएको मैले पाएँ। अघि यहाँ उद्घोषक साथीले पनि भन्नुभयो, यसमा हामी एक खालको दृश्य देख्छौँ, एउटा पटकथा देख्छौँ। चलचित्रमा भइदिएको भए हामी एउटा प्लटको निर्माण भएको जस्तो देख्छौँ। उहाँ तिब्बतको सहर घुम्न जानुभएको देख्छौँ हामी। साँच्चै नै त्यो दौरानमा मलाई पनि, म आफू केही समय अगाडि भर्खरै गएर आएको साङ्ग्रिलाको तिछिन भन्ने सहर, सानो तिब्बती सहर देखेको ठ्याक्कै त्यही नै हो जस्तो अनुभूत भइरहेको थियो। र हजारौँ वर्ष पुरानो भोट व्यापारको सिलसिलामा प्रत्यक्ष देख्ने अहिले अघि यहाँ हामीले देखि नै हाल्यौँ, अनन्त सिंह तुलाधर, मोतीलक्ष्मी शाक्य, दशरत्न तुलाधर, जसको नाम पछि धर्मालोकमा उहाँको रोल चेन्ज भइसके पछाडि नाम परिवर्तन भएको छ, अमृतानन्द आदि आदि व्यक्तित्वहरूको सहारा हामीले देख्यौँ।
जबसम्म तिमी उसलाई बुझ्दैनौ, ऊ आफ्नो कुरा बुझाउन मुख खोल्दैन, तिमी आफैले उसको मनको कुरा पढिनुपर्छ। 2007 सालभन्दा अगाडि जैसी कोठा भनेर चीनलाई हेर्नका निम्ति, तिब्बतलाई हेर्नका निम्ति त्यति धेरै नेपालसँग संस्थागत संरचना थियो। अहिले कहाँ छ संस्थागत संरचना? हामी कहाँ थियौँ? हामीसँग चिनिया राम्रोसँग बोल्ने मानिसहरू छैन, चिनिया राम्रोसँग बुझ्ने मानिसहरू छैन। त्यस कारणले गर्दा हाम्रो संस्थागत क्षमता बढाउनु पर्यो भन्ने बारेमा उहाँ तर्क गर्नुहुन्छ। र चीनको उदय के हो, यसलाई कसरी जुझ्ने भन्ने सन्दर्भमा यो तत्कालीन चिफ गौरव शमशेर राणालाई कोट गर्नुभएको पुस्तक टुङ्गिन्छ। उहाँले अखिलेश उपाध्यायले सोध्नुहुन्छ गौरव शमशेर राणालाई, तपाईँ चीनको उदयलाई कसरी लिनुहुन्छ? गौरव शमशेर उत्तर दिनुहुन्छ, हाम्रो लागि यो अवसर, अवसर र अवसर। भारतका चिन्ताहरूलाई सन्तुलनमा राखेर जसरी भारतले सामरिक स्वायत्तताको नीति लिएर अमेरिका, चीन, रुस आदि परस्परसँग समान ढङ्गले सम्बन्ध राख्यो, नेपालले पनि समान ढङ्गले सम्बन्ध राख्न सक्नुपर्छ भन्ने चिफ गौरव शमशेर राणाले सन्दर्भ उल्लेख गर्न सक्नुहुन्छ। र चीनलाई पनि उहाँले एउटा कुरा भन्नुभएको छ, जसरी नेपालले चीन चिनेको छैन भनेर जस्तै चीनलाई पनि के भन्नु, तिमीले पनि नेपाल चिनेको छैनौ है, तिमीले चिनेको भए तिमीले 17 साल थाहै पाएनौ, तिमीले 46 पनि बुझेनौ, 62 63मा आन्दोलन सफल हुने बेलासम्म तिमीलाई अत्तो पत्तै थिएन, तिमीले अस्तिसम्म कम्युनिस्ट पार्टी मिलाउन गयो मिल्दैन भन्ने थाहै पाएनौ, तिमीले पनि नेपाल बुझेको छैनौ है, तिमीले भेटेको छौ नेपाल, नेपाल बुझ्न गाह्रो छ, राम्रोसँग बुझ भनेर हामीलाई चीन पढ्न भनेको जस्तै चीनलाई पनि नेपाल भन्नलाई उहाँ भन्नुहुन्छ। अनि मैले पनि त्यो पढ्दै गएर सोधिरहेको थिएँ, म नेपाली कङ्ग्रेसको कार्यकर्ता, चीनको सरकारले आएर के भन्छ भने सबै नेपालका दलहरू चीनसँग समान सम्बन्ध राख्नुपर्छ भन्छ। अनि त्यही चीनको सरकारको मान्छे फेरि एकछिनपछि त्यहाँबाट सरेर यहाँ आउँछ, चीनको पार्टीको मान्छे हुन्छ, दुईवटा वामपन्थी पार्टी मिल्नुपर्छ भन्छ। मैले यसलाई पनि हेरेँ, सरकार त्यसै त्यहाँको पार्टी रहेछ, हलमा त म पनि पर्ने भयो। त्यसले अनि मैले चीनलाई कसरी बुझ्छु होला, चीनले मलाई नबुझे जस्तो। यो सन्दर्भ सुरेश शर्माले उठाउनु भएको बेला नेपाली कङ्ग्रेसका कार्यकर्ताबाट हेर्दै गर्दा मलाई ठिकै हो भन्ने लाग्यो। यसका बारेमा थप खोजी होला। र एकदमै लास्ट, चीन अघि पनि कुरा उठ्यो, मित्र शक्ति खोजीमा छ, मोनार्की गइसकेपछि भ्याक्युम भयो, तर उहाँले सुझाव दिनुहुन्छ र is very right कि नेपालको राजनीतिक दलहरू एक ठाउँमा आउनुहोस्, संवैधानिक शक्तिहरू एक ठाउँमा आउनुहोस् र चीनले खोजेको, चीन नेपालमा भ्याक्युम छैन है, चीनले नेपालमा ट्रस्ट गर्नको लागि यो दल त्यो दल भन्नु पर्दैन, नेपालमा संविधान मान्ने जुनसुकै दल भए पनि चीनले ट्रस्ट गर्न सक्छ भन्ने वातावरण बनाउनुपर्छ भन्ने उहाँले आर्गुमेन्ट गर्नुहुन्छ। मैले पुस्तकभित्रै सीमित रहेर आफ्नो कुराहरू राखेँ। यहाँ धेरै मूल्यवान प्रसङ्गहरू पनि छन्, मैले खालि जाँदा जाँदै कुरा भन्छु। प्रयोगशालाको बारेमा पनि म यस्तै वक्ता थिएँ। मैले त्यो बेलामा के भनेको थिएँ भने मोटो पुस्तक थियो अनि थुप्रै पात्रहरू हुनुहुन्थ्यो, अनुपमा भएको थियो। यो किताब बेलुका लगेर राम्रोसँग नपढिकन यो पुस्तक राम्रो लागेन भने भनिदिनु होला है, किनकि तपाईँकै बारेमा लेखिएको छ, आफ्नो बारेमा लेखेको मलाई चित्त नबुझ्ने लेखा होला।
पुस्तक राम्रो भन्ने नभए पनि मैले चाहिँ लेखेको कुरा चाहिँ भार जोड्नु पर्ला भनेको थिएँ। यो कोठाभित्र नभएको थुप्रै पात्रहरूको बारेमा यस्तो चर्चा भएको छ, धन्न हाम्रो बारेमा केही पनि छैन। त्यसैले पुस्तकको बारेमा कृपया गरेर भन्नुभन्दा पहिले एकपटक राम्रोसँग यसलाई पढिदिन पनि म आग्रह गर्छु। र अलिअलि राजनीतिमा रुचि भयो र पछि गएर चाहिँ म केही कुरामा योगदान पुर्याउँछु भनेर भन्ने, खास गरिकन राजनीतिमा, अर्थतन्त्रमा नेपाली समाज कसरी जान्छ भन्ने कुरो रुचि भएको नौजवान साथीहरूलाई चाहिँ नबिराइकन यो पुस्तक पढ्नको लागि चाहिँ म अनुरोध गर्दै मेरो आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय हिन्द।